म आफ्नो रुमबाट निस्केर गाइस डाइरेक्ट म भाइसँग, उसले मलाई छोड्न आएको थियो, गैरी गाउँ तिनकुने पेट्रोल पम्प भनिन्छ, अनि त्यहाँ पुग्यो। अनि कुर्दा कुर्दै 6:10 बस आयो। अनि म बसमा चढेर भक्तपुर हुँदै निस्किएँ गाइस। अनि त्यसपछि गाइस म कोटेश्वर कटेर अनि त्यसपछि भक्तपुर निस्केँ। अनि भक्तपुर पछि बनेपा, अनि त्यसपछि काभ्रे भन्ज्याङ हुँदै ठ्याक्क खाना खाने ठाउँ आयो गाइस। त्यो अनि त्यस पछाडि त्यो बिचको क्लिप्सहरू मैले लिनु चाहिँ बिर्सेको रहेछु, म सुतिसकेको थिएँ गाइस। अनि अब चाहिँ हामी खाना खाने ठाउँ आइपुग्यौँ। खाना खाने ठाउँलाई चाहिँ मुलकोट भन्छ। अब यहाँको चाहिँ मलाई ठ्याक्क याद आयो कि मैले क्लिप्स खिच्नुपर्छ भन्ने कुरा याद आएर, अनि त्यसपछि चाहिँ भनौँ न, त्यसपछि चाहिँ मैले यहाँ सानो सानो क्लिप लिएँ। अनि हाम्रो भाइसँग यसको जिस्किरहेको थिएँ, उसले मलाई मैले भिडियो बनाउने बेला हेरिरहेको थियो, अनि यसरी जिस्काइदिएको भाइलाई। फेरि हेर्छ भाइले, हेरिरहेछ एउटा आँखा निकालेर, सबै केही पाराले दिइरहेछ भाइले। अनि यस पछाडि चाहिँ हामी खुर्कोट कटेर पनि हाम्रो घुर्मी भनौँ न, घुर्मी हुँदै अब हामी लेखाली पुग्नु लागेको छौँ गाइस। यो चाहिँ लेखाली पुग्नु लाग्नुभन्दा थोरै अगाडिको क्लिप्सहरू हो। अब यो चाहिँ बाहिरको क्लिप्स हो गाइस। यो चाहिँ लेखाली पुगिसकेको ठाउँ हो। यो बाहिरबाट यति नै खिच्न पाएँ। अनि त्यही फेरि फेरि मैले मेरो भिडियो खिचेँ थोरै। अनि त्यसपछि अब लेखाली हुँदै अब झर्ने मान्छे ओर्लिने मान्छे ओर्लिरहेछ। अब त्यो म बिस्तारै भिडियो खिचिरहेको छु। त्यो सबै मान्छेको प्राइभेसी पनि हुन्छ, अनि मान्छेलाई नदेखाऊँ भनेर सकेसम्म आफूलाई नै एक्सप्लोर गरौँ भनेर गरेको हो गाइस। अब स्पेसिफिक यो ठाउँलाई पर्टिकुलरली बेतिनी भन्ज्याङ भन्छ। यो यहाँबाट चाहिँ हाम्रो पुर्खौली गाउँ जाने बाटो पनि छ मादले। अनि खासमा हाम्रो ओखलढुङ्गा गाडी चाहिँ अर्को गाडी पनि छ, काठमाडौँ टु कटारी डाइरेक्ट आउँछ सिन्धुली हुँदै। तर यसपालि चाहिँ म घुर्मीको गाडीमा चाहिँ आएँ। अनि त्यो भ्लग पनि खिचौँ अनि एक्सप्लोर गरौँ न, धेरै नै भएको थियो यो ठाउँ नपुगेको। अनि त्यो लेक हुँदै ठ्याक्क हामी बेतिनी भन्ज्याङ हुँदै कटारी झऱ्यौँ गाइस। अनि यही बिच फेरिफेरिमा मैले सानो सानो क्लिप्सहरू मैले सक्ने खिचेँ। त्यो सँगसँगै एउटा सानो सानो स्न्यापहरू खिचौँ भनेर मैले खिचिरहेको थिएँ। यहाँ बेतिनी भन्ज्याङको क्लिप्सहरू हो गाइस। अनि यहाँबाट भ्यू चाहिँ राम्रै आउँछ। मैले नर्मली निकाल्नु चाहिँ पाइनँ, जति सकेँ त्यति चाहिँ निकालेँ गाइस। अनि मैले आफ्नै भिडियो खिचिरहेको छु, किनभने मान्छेहरू भइरहेको हुन्छ अनि ओर्लिने मान्छे ओर्लिरहेको छ, अनि त्यो प्राइभेसी चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर पछि समस्या चाहिँ आइ नलागोस् भनेर आफ्नै भिडियो र आफ्नो गाउँठाउँ र कहाँबाट गइरहेछौँ भन्ने कुरा देखाउनु खोजेको हो गाइस। अब म पुग्नु पुग्नु लागेँ। अब यो भनौँ न मरुवा खोला हुँदै तल झरिरहेछौँ हामी। अब यो बिस्तारै अब चाहिँ भनौँ तपाईँको सिमले पुग्नु पुग्नु लाग्यौँ हामी। मरुवा खोला हुँदै हामी अब सिमले पुग्छौँ। अनि यही क्रममा मैले यसो हेरेको हुन्छ नि, सनसेट हुनु लागेको थियो। सूर्य अब अस्ताउने बेलामा मजाको भिडियो आउँछ कि भनेर क्लिप्सहरू पनि खिचिरहेको थिएँ, आफ्नो क्लिप पनि खिचेँ। हेर्न कस्तो मजाको धान लागिरहेको त्यो ठाउँमा। अब चाहिँ हामी सिमले हुँदै आइरहेछौँ गाइस। अब एकछिनमा कान्छी बजार पुग्छौँ। अब त्यहाँ हुँदै म मेरो घर पुग्छु। मेरो घर चाहिँ खासमा कटारी भनौँ न, नयाँ नगरपालिका बनेको ठाउँमा चाहिँ हो। अब नयाँ नगरपालिका बनेको त्योभन्दा थोरै भित्रपट्टि चाहिँ नर्सरी छ, नर्सरीको छेउमै नै मेरो घर हो गाइस। अनि यति नै हो गाइस। अब यो कटारी बजार अथवा मैले ट्राभल गर्ने बेला मैले देखाउन सकेका कुराहरू यही नै हो। बिस्तारै बिस्तारै रमाइलो भइरहेको हुन्छ, रमाइलो म दिइरहेको नै हुन्छु। खासमा म चाहिँ बस पार्कनिर ओर्लिनु पर्ने हो, तर गाडीमा पेट्रोल सकिएर म चाहिँ गोलपार्क झरेर अनि त्यहाँबाट हिँड्दै आफ्नो घर आइपुगेँ गाइस। अनि यो नुहाइधुवाइ गरेर यसो नुहाइधुवाइ गरेर अनि आमाले टिका लगाइदिनु भयो। अनि त्यो टिका हो। अहिले चाहिँ तिहारको बेला, दीपावलीको बेला हुन्छ नि, लक्ष्मी पूजाको बेला घर आइयो अनि साँझको समय नुहाएर अनि मम्मीले टिका लगाइदिनु भयो। अनि त्यसपछि यसो भिडियो बनाइदिएको गाइस।
आफ्नो घर कटारी आइपुगेँ। अनि बिचमा मैले भिडियो बनाइनँ किनभने त्यो हतारमा झर्ने बेला ओर्लिने बेला चाहिँ अब भिडियो के खिचिरहनु भनेर डाइरेक्ट म रुममा आएर अनि मैले फ्रेसन भएर अनि भिडियो अन गरिरहेको छु अहिले। अहिलेको लागि यति हो गाइस, अब हेरौँ के हुन्छ।
केटाकेटी हो, मैले गुड नाइट चाहिँ भन्नु पाइनँ। त्योभन्दा अगाडि चाहिँ लक्ष्मी पूजा र तिहारको सबैलाई शुभकामना छ। अनि यो बिचमा खिचेको मैले स्न्यापहरू हो। अनि सबैलाई गुड नाइट, अनि सबैलाई गुड नाइट, गुड नाइट छ है, गुड नाइट छ। दसैँ त गइसक्यो, अब तिहार मजाले लक्ष्मी पूजा र तिहार चाहिँ इन्जोय गर्नु गाइजहरू। के गर्ने, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ मजाले। अनि टेन्सन पनि लिनुपर्छ, ठ्याक्क आफूलाई ब्यालेन्समा राखेर हिँड्ने हो।